नमस्कार, समय सन्दर्भ कार्यक्रमबाट मुकुन्द भण्डारीको प्रविधिमा साथ दिँदै हुनुहुन्छ मित्र उत्तम पाण्डे। सरकारले ल्याएका अध्यादेशका विषयमा सत्तारूढ़ दलहरूले संसदमा रहेका विभिन्न दलहरूसँग छलफल चलाइरहेका छन्। यस विषयमा संसदमा प्रतिनिधित्व गर्ने दलहरूको मिश्रित प्रतिक्रिया आइरहेका छन्। प्रमुख प्रतिपक्षी दलले यसको विरोध गरिरहेको अवस्थामा सरकारमा सहभागी प्रमुख ठूला दलहरू भने यसको बचाउमा लागेका छन्। तर सरकारमा सहभागी लोसपा र सरकारलाई समर्थन दिएको जसपाले यसमा साथ नदिने संकेत दिएको छ। यसै गरी सदनले कानून निर्माणमा गति दिन नसकेको भन्ने कुराहरू पनि उठाइरहेका छन्। यस परिस्थितिमा सरकार र सदन अब कसरी अगाडि बढ्छ? आज हामी प्रतिनिधि सभामा नेकपा एमालेका मुख्य सचेतक महेश कुमार बर्तौलासँग कुराकानी गर्दैछौ। मुख्य सचेतक, स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद छ यहाँलाई।
हजुर, अब अहिले सदन पनि सञ्चालन भइरहेको अवस्थामा यसलाई प्रभावकारी भएन भन्ने आरोपहरू आइरहेका छन्। सदनलाई प्रभावकारी बनाउनको लागि यहाँहरू कसरी अगाडि बढ्दै हुनुहुन्छ?
पहिलो कुरा त संसदको प्रभावकारिता भनेको सरकारले रेगुलर बिजनेस दिने कुरा हो।
हजुर
वर्तमान सरकारले अहिलेको सरकार संसदको प्रभावकारिताको लागि आवश्यक बिजनेस दिने कुरामा कुनै कन्जुसाइ गरेको छैन। संसद अधिवेशन आह्वान भएपछि अहिलेसम्ममा 8-10 वटा भन्दा बढी विधेयकहरू अप्पर हाउस र लोवर हाउसमा गर्दा दिइसकेको अवस्था छ। यो महत्त्वपूर्ण कुरा हो।
हजुर
अर्को कुरा भनेको संसद स्वयंले सरकारले दिएको बिजनेसमा विधेयकहरूलाई छिटो र गुणस्तरीय कानुन निर्माण गरेर निष्कर्ष पुर्याउने कुरामा भूमिका खेल्न पर्ने हो। यो पाटोमा हामी चुकिरहेका छौँ। यसको लागि सामान्यतया संसद चाहिँ र विशेषतः कानुन निर्माणको मुख्य थलो भएको कारणले गर्दा यही रूपमा यसलाई लैजान पर्थ्यो।
हजुर
अपोजिसनको तर्फबाट कानुन निर्माणको तहमा संसदलाई अगाडि बढाउने भन्दा पनि हेट स्पिचहरू, मिसइन्फर्मेसन र डिसइन्फर्मेसन दिनका लागि संसदलाई उपयोग गर्ने, असाध्यै समाजलाई त्यो भ्रमित गर्ने गरेका त्यो विषयवस्तुहरूलाई संसद मार्फत सम्प्रेषण गर्नका लागि रुचाउने र त्यस्ता विषयवस्तुतर्फ बढ्ता केन्द्रित हुने कुराले पनि संसदको ध्यान चाहिँ र सिङ्गो हामीले गर्नुपर्ने कामको जे जिम्मेवारी छ त्यो चाहिँ बाहिर बहकेको जस्तो अवस्था निर्माण भइरहेको छ। त्यस कारणले गर्दा अहिले हामीले दुईटा कुरा गर्न खोजेका छौँ। सरकारले दिने बिजनेसका रूपमा जे जति विधेयकहरू दिएका छन् त्यसलाई नियमित रूपमा संसदीय समितिहरूको बैठक राखेर सम्बन्धित विभागीय मन्त्रीहरूलाई पनि लगातार सम्बन्धित विधेयकहरूमा जोडेर त्यसमा चाहिँ चाँडोभन्दा चाँडो निष्कर्ष पुग्ने गरेको प्रयत्न गर्ने एउटा कामलाई हामीले यसलाई यो श्रृङ्खलालाई निरन्तर अगाडि बढाइरहेका छौँ, प्रायोरिटीमा राखेर अगाडि बढाइरहेका छौँ। दोस्रो भनेको संसद चाहिँ एउटा राष्ट्रिय महत्त्वका इस्युहरूका बारेमा डिबेट गर्ने एउटा रचनात्मक सृजनात्मक एउटा थलो हो। त्यस प्रकारको कन्स्ट्रक्टिभ डिबेटको थलोलाई त्यही हिसाबले अगाडि बढाउन पर्छ भन्ने मान्यताका साथ हामीले काम गर्न खोजिरहेका छौँ।
हजुर
यति कुरा के हो भने संसदको प्रभावकारितामा सरकार मात्रै जिम्मेवार भएर संसद प्रभावकारी हुँदैन। संसदको प्रभावकारितामा प्रतिपक्ष सबैभन्दा बढ्ता जिम्मेवार हुन्छ। प्रतिपक्षले कुन शैलीबाट संसदलाई अगाडि बढाउन चाहन्छ भन्ने कुरा त्यहीँबाट संसदको समग्र चाहिँ यात्रा, समग्र त्यो त्यसले गर्ने भूमिकाहरू निर्वाह गर्ने त्यसका चाहिँ कार्यभारहरू त्यसले त्यहाँ चाहिँ निर्धारित गर्ने हुन्छ। त्यसकारण अहिलेको प्रतिपक्ष असाध्यै गैर जिम्मेवार भयो र केही विपक्षी बेन्चमा बस्नेहरू चाहिँ केही युट्युबर साथीहरूलाई मेटेरियल हुनका लागि जे पनि बोलिदिने, जस्तो पनि विषय राखिदिने, कुनै पनि तथ्य र सत्यले प्रमाणित गर्न पर्दैन। हो त्यस हिसाबले संसदलाई द्वन्द्वतर्फ लैजाने, भड्काउने यो हिसाबले जाँदाखेरि केही हामीलाई असहजताहरू भएका छन्। यसका बीचबाट पनि हामी प्रतिपक्षलाई आह्वान गर्छौँ, आग्रह गरिरहेका छौँ, हामी संसदलाई रचनात्मक बनाऊ, सृजनात्मक बनाऊ, असत्य र भ्रमहरूलाई सत्य स्थापित गर्ने त्यो महत्त्वपूर्ण थलो त्यही हिसाबले अगाडि बढाउँ। सरकारलाई जीवन्त ढङ्गले राष्ट्रिय महत्त्वका इस्युहरूमा, नीतिहरूमा खबरदारी गर्नुपर्ने विषय छ भने प्रतिपक्षको तर्फबाट एकदम जीवन्त खबरदारी होस्, हामी त्यो पनि अपेक्षा गर्छौँ, हामीले त्यो अपेक्षा गरिरहेका छौँ।
हजुर।
तर त्यहीँनिर एउटा ग्याप के छ भने उहाँहरूमा अहिले त्यो म्याचुरिटी, अहिले प्रतिपक्षमा त्यो त्यस प्रकारको संसदलाई गतिशील बनाउने, प्रभावकारी बनाउने, सृजनात्मक रचनात्मक बहसको थलो बनाउने त्यस प्रकारको म्याचुरिटी हामीले देखेका छैनौँ। यहीँनिर समस्या छ। तथापि पनि हामी सँगै बसेर अतिरिक्त छलफल गरेर संसदले गर्नुपर्ने कामहरूलाई सम्पादन गर्ने दायित्व चाहिँ पूरा गर्ने गरी हामी जाने गरेको तयारीमा चाहिँ छौँ।
हजुर, अहिले बहसको विषय र चर्चाको विषय अध्यादेशको कुरा छ होइन। अहिले सरकारले ल्याएका अध्यादेशहरू सदनमा पेश हुन सकेका छैनन्। अङ्कगणितकै समस्या हो या अन्य कुनै समस्याहरू पनि छन्, अन्य कारणहरू पनि छन्?
यसमा के छ भने सरकारले संविधान बमोजिम अध्यादेश जारी गरेको छ।
हजुर।
संसद नचलेको बेलामा सरकारले संविधान बमोजिम अध्यादेश जारी गर्न पाउने उसको अधिकार हो। सरकारले ल्याएका अहिलेका अध्यादेशहरू भनेको कुनै देश हितका विरुद्धमा छैन, जनताका हितका विरुद्धमा छैन, कुनै राजनीतिक पार्टीहरूलाई विभाजित गर्ने, कसैको चाहिँ दलहरूलाई चाहिँ समाप्त पारिदिने वा कसैको राजनीतिक भविष्य समाप्त पार्ने वा कोही व्यक्तिलाई लाभ पुर्याउने गरी यस हिसाबले स्वार्थ राखेर अध्यादेशहरू आएको छैन। विगतमा पनि यस्ता अध्यादेशहरू आउने गर्थ्यो। विगतमा स्वाभाविक प्रक्रियाबाट यस प्रकारको हल्ला खल्ला हुँदैन थियो, पारित हुन्थ्यो। किनभने विभिन्न राजनीतिक पार्टीले पटक पटक सरकारको नेतृत्व पनि गर्दै आएको अवस्थामा उहाँहरूले पनि पटक पटक अध्यादेशहरू जारी गर्दै गरेको अवस्था हो। तर अहिले के भयो भने सरकारले अध्यादेश जारी गर्यो, संसदमा सरकारले जारी गरेको अध्यादेश पहिलो बैठकमा टेबल भइसक्यो। अब सरकारले
हजुर
निर्णयार्थ पेश गर्ने तयारी गर्दैछ।
हजुर।
अब त्यो चाहिँ यो सरकारी अब बिजनेस भएको हिसाबले सरकारले अब जहिले आवश्यकता ठान्छ, यो भनेको के हो भने फेरि 60 दिनभित्रमा टेबल भएको संसदमा प्रस्तुत भएको अध्यादेश 60 दिनभित्रमा स्वीकृत भएर स्वीकृत अध्यादेश बमोजिम प्रतिस्थापन विधेयक पनि पारित भएर राष्ट्रपतिबाट प्रमाणीकरणसम्म पनि गर्नुपर्छ। हो, यो समय सीमालाई ख्याल गरेर यो समय सीमाभित्र नै सरकारले अध्यादेश निर्णयार्थ प्रस्तुत गर्छ र यो अध्यादेश जहिले प्रस्तुत गर्छ यसमा के कन्फ्युजन छैन भने सत्ता समीकरणमा रहेका कतिपय दलहरूले केही अध्यादेशका बारेमा केही आफ्ना चाहिँ फरक मत जस्तो उहाँले राख्नुभएको छ।
हजुर।
ती विषयहरूलाई सुधार गर्नका लागि हामीसँग ठाउँ छ। प्रतिस्थापन विधेयकबाट कयौं विषयहरू जस्ता हामीले कतिपय सुधार्न पर्ने अहिलेका अध्यादेशमा थप छ भने, बढी छ भने घटाउनु पर्ने, घटी छ भने थप्न पर्ने, त्यो काम चाहिँ हामी प्रतिस्थापन विधेयक मार्फत गर्छौँ। त्यो काम चाहिँ हामीलाई त्यो चरण बाँकी नै छ। त्यसो हुँदाखेरि सत्ता समीकरण रहेका दलहरूले अस्वीकार गर्ने, भोटै नहाल्ने, सरकारले निर्णयार्थ पेश गर्दाखेरि विपक्षमा मतदान गर्ने यस प्रकारको निर्णय गर्नुभएको छैन। भूमिसँग सम्बन्धित अध्यादेशमा हाम्रा केही चाहिँ भनाइहरू छन्, यसमा चाहिँ यो जस्ताको तस्तै पारित गर्ने कुरा राम्रो हुन्न भन्ने छ। त्यो कुरालाई हामीले अन्यथा लिएका छैनौँ। एउटा राजनीतिक पार्टीले आफ्नो दृष्टिकोणका आधारबाट अभिव्यक्ति गर्ने कुरालाई स्वाभाविक मान्नुपर्छ राजनीतिमा। ती कुराहरू के हुन् त? त्यस्तो अध्यादेशमा उहाँहरूलाई लागेको जस्तै गरेको अप्ठ्यारो कुरा के हो त? त्यसलाई चाहिँ प्रतिस्थापन विधेयकमा हामीले त्यसलाई संशोधन गरेर व्यवस्थित गर्न सक्छौँ। यसमा कुनै गाह्रो छैन र हाउसमा निर्णयार्थ पेश भएको दिन अध्यादेश पारित हुन्छ।
हजुर।
यसमा जसले राजनीति गर्न खोज्नु भएको छ अध्यादेशलाई मसला बनाएर यी सबै कुराहरू त्यहाँबाट यो चाहिँ मलाई लाग्छ त्यो राजनीति गर्ने सपना बोक्नेहरूको सपना त्यहाँ तुइन्छ भन्ने लाग्छ मलाई।
हजुर, यहाँले भने जस्तै सरकारमा सहभागी दलहरूले पनि यो भूमि सम्बन्धी अध्यादेशका विषयमा अलिकति रिजर्भेसन राखेको कुरा आइरहेको छ होइन। यस्तै पनि सरकारबाट बाहिरिनु परे पनि बाहिरिनु पर्ला भन्ने किसिमको संकेतका कुराहरू हिजो आज संचार माध्यममा यहाँहरूले पनि देख्नुभयो होला, सुन्नुभयो होला होइन।
हजुर हजुर,
यस्ता कुराहरू आइरहेका छन्। जसपाले पनि यो विषयमा समर्थन गर्न नसकिने भन्ने कुरा गरिरहँदाखेरि के अब सत्तामा रहेका दलहरू कांग्रेस एमाले चाहिँ अन्य विपक्षीहरूसँग पनि सहकार्यको लागि नयाँ पहल चालेको हो?
हामीले त्यस्तो कुनै पहल चालेका छैनौँ। तर एउटै कुरा चाहिँ भन्न के पर्छ भने जो जो साथीहरूले भूमिसँग सम्बन्धित अध्यादेशका बारेमा फरक मत राख्नु भएको छ, भूमिसँग सम्बन्धित अध्यादेश चाहिँ ले टुँडिखेल चाहिँ अब पुरै टुक्रा टुक्रा बनाएर बाँड्न खोज्यो, भूमाफियाहरूलाई फाइदा पुर्याउन खोज्यो, काङ्ग्रेस एमालेका कार्यकर्तालाई भाँड्न खोज्यो, वन सत्यानाश गर्न खोज्यो, चुरे दहन गरेर मरुभूमिकरण तराईलाई मरुभूमिकरण गर्न खोज्यो, जे जे आरोप लगाउने हुन्छ नि यो काहीँ कतै एउटा कमा र फुलस्टप कुनै पनि एउटा शब्दले पनि त्यो कुरा बताउँदैन, त्यो कुरा त्यहाँ भनेको छैन। त्यस कारणले गर्दा हामी कहाँ कस्तो भएछ भने जिम्मेवार राजनीतिक पार्टीहरू पनि असाध्यै सतही भएर जारी भएको अध्यादेश के हो त्यो समेत अध्ययन नगरिकन बाहिर आएका केही चाहिँ एउटा मिसन पत्रकारिता चलाउने केही मिडियाहरूका हेडलाइन र त्यसले निर्माण गरेको कन्टेन्टमा प्रवेश गरेर पार्टीले समेत यसका बारेमा हाम्रा फरक मत छ भनेर दृष्टिकोण राख्ने कुरा योभन्दा ठुलो गैर जिम्मेवारी कुरा के हुन सक्छ? माओवादी पार्टी भूमिहीनहरूका बारेमा, दलितहरूका बारेमा, सुकुम्बासीहरूका बारेमा राजनीति गरेर आएको पार्टी, पटक पटक सरकारमा बस्दा आयोगहरू बनाएको पार्टी, त्यस्तो पार्टीले अहिलेको सरकारले केही कानुन प्रबन्धलाई व्यवस्थित गरेर 12 लाखभन्दा बढी भूमिहीन किसानहरू, सुकुम्बासीहरू, दलितहरूलाई धनी पूर्जा वितरण गर्ने, जग्गा जमिनको मालिक बनाइदिने त्यो संकल्प राखेर यो काम गर्दैछ। यसको विरोध गरेर उहाँले जे राजनीति गरिदिन्छ, कसलाई राजनीति गरिदिन्छ। त्यस कारण म के छ भने यो एउटा पाटो भयो। जहाँसम्म सरकारले ल्याएको अध्यादेशमा अब संसदमा के हुन्छ, विपक्षीहरूसँग पनि थप छलफल छ कि राजनीतिमा सबै ढोकाहरू सधैँ बन्द हुँदैन। हजुर, मूल रूपमा काङ्ग्रेस एमालेको बीचमा जे हाम्रो समीकरण, जे हाम्रो समझदारी छ, त्यही समझदारीको जगबाट हामी मुलुकलाई र देशलाई हित हुने गरी काम गर्न चाहन्छौँ।
हजुर
विद्यमान कतिपय कानुन प्रबन्धलाई व्यवस्थित गर्न चाहन्छौँ। त्यस रूपबाट काम गर्ने क्रममा यो अध्यादेश पनि एउटा जो कामकै रूपमा आएको अवस्था हो। हामी संसदमा, मैले अहिले पनि भने, संसदमा जहिले हामी अध्यादेश निर्णयार्थ पेश गर्छौँ पारित हुन्छ। पारित नगर्ने गरीको उहाँले विपक्षी मतदान गर्छु भन्दा जसपा नेपाल वा लोकसभाले भनेको छ, उहाँहरूका फरक मत केही रहे तापनि त्यस्तो केही देखिँदैन।
हजुर
यदि अरू त्यस्तो रहेन भने पनि यो अध्यादेश भनेको चाहिँ कस्तो छ हजुर भने यो तत्काल कायम रहेको संख्याको बहुमतले निर्णय गर्ने होइन, यो बैठकमा उपस्थित संख्याको बहुमतले निर्णय गर्ने कुरा हो।
हजुर।
कोरम पुग्न पर्यो, कोरमभित्रको बहुमतले निर्णय गर्ने विषय हो। त्यसो हुँदाखेरि हाउसबाट यो विधेयकहरू पारित गर्ने कुराहरूमा अन्यथा हुँदैन। अब पारितै नगर्ने गरी विपक्षी मतदान गर्नेहरूको नै कसैले गर्छन् भने त्यसपछि त्यो पनि अब त्यति बेलै अब त्यसको देख्ने कुरा भयो, तर अध्यादेश पारित।
जसै काङ्ग्रेस एमाले लगायत ठूला दलहरू यसको समर्थनमा छन्, तर प्रतिनिधि सभामा बहुमत पुगिरहँदाखेरि राष्ट्रिय सभामा केही समस्याहरू देखिएको छ हैन।
हजुर,
अब यो भइरहँदाखेरि अब यदि सरकारलाई समर्थन गरेका दलहरू अथवा सरकारमा सहभागी दलहरूले यसको विपक्षीमा गर्न खोज्यो भने सरकारमा अन्य दलहरू सहभागिता हुने क्रम र बाहिरिने क्रम फेरि सुरु हुन्छ कि, त्यो सम्भावना कतिको छ?
होइन, राजनीतिमा मैले भनेको नि हरेक किनभने कोलिसन गभर्मेन्ट हो,
हजुर
विभिन्न राजनीतिक पार्टीहरूले आफ्नो आफ्नो ढङ्गबाट निर्णय गर्न स्वतन्त्र छन्। केही नभएको विषयमा त भूमिसँग सम्बन्धित अध्यादेश यत्रो कोकवालो किन मचाइरहनु भएको छ थाहा छैन। सरकारमा बसेका छौँ, सत्तापक्षी आसनमा रहेका छौँ, सरकारलाई समर्थन गरेका छौँ, तर त्यही क्याबिनेटले पारित गरेको छ, सरकारमा रहेकै दल सम्मिलित पार्टी क्याबिनेटले पारित गरेको छ, मन्त्रीजी त्यही हुनुहुन्छ, अथवा त्यही पार्टीले यसमा फरक मत छ भनेर राख्नुहुन्छ। यो संसदीय लोकतन्त्रमा सामान्यतया सत्ता पक्ष भनेको के हो, सत्तापक्षको आसन भनेको के हो, सरकारी बिजनेस भनेको के हो, यति कुरा चाहिँ राख्नुपर्छ। त्यसकारण यति कुराको एउटा न्यूनतम राजनीतिक एउटा चाहिँ नैतिकताको सीमामा चाहिँ हामी सबै बस्नुपर्छ। त्यसले गर्दा त्यो कुरा अब दलहरूले राख्यो राखेन उहाँहरूका कुरा भए।
हजुर
अब माओवादी स्वयंले पनि अध्यादेशका बारेमा संवैधानिक प्रबन्ध बमोजिम भनेको यो अध्यादेश को अधिकारको जे विषय छ यसको बारेमा पनि उसको राजनीतिक दृष्टिकोण र राजनीतिक मत के हो, राजनीतिक धारणा के हो, यसको बारेमा उसले प्रश्न राख्नुपर्छ। उसले यो पनि उसले पटक पटक आफू सरकारमा जारी गर्ने अध्यादेश अनि अरू सरकारमा जारी गरेका अध्यादेशका बारेमा उसले जे ढङ्गले जसरी अहिले चाहिँ यसलाई समाजलाई नै चाहिँ विभाजित गर्ने गरी जसरी उहाँहरूले भूमिका खेल्नु भएको छ, यसमा पनि यसबारेको उहाँहरूको चाहिँ संवैधानिक प्रबन्धप्रतिकै उहाँहरूको राजनीतिक दृष्टिकोण के हो त, यो पनि उहाँहरूले क्लियर गर्नुपर्छ। जहाँसम्म यहाँले भन्नुभयो सत्तापक्षी समीकरणमा रहेका दलहरूले चाहिँ राष्ट्रिय सभामा उहाँहरूको सहमति रह्यो रहेन, रहेन भने के गर्नुहुन्छ भन्ने कुरा, हेर्नुहोस्, हामी सबै कुराहरूलाई ख्याल गरेकै छौँ, हामीले सबै कुरा नोटिसमा राखेकै छौँ।
हजुर
तपाईँलाई म यति विश्वास दिलाएर भन्न चाहन्छु, 60 दिनको समय सीमा संविधानले दिएको छ। 60 दिनभित्र हामीले गर्नुपर्ने कामहरू सम्पादन गर्न भ्याउने गरी यो अध्यादेश दुवै हाउसमा प्रवेश भएर निर्णयार्थ पेश भएर दुवैबाट स्वीकृत भएर त्यस बमोजिम प्रतिष्ठान विधेयक ल्याएर राष्ट्रपति प्रमाणीकरण गर्ने कुराको सुनिश्चितताका आधारहरू छन्। यसमा कुनै कन्फ्युजन छैन।
हजुर
जसले जहाँबाट जसरी चाहिँ जुन हिसाबले मसला बनाउन खोजे पनि ती सबै कुराहरू मेरो विचारमा ती सफल हुन सक्दैनन् भन्ने लाग्छ। यो कुरा यही नै हो हजुर।
हजुर, यो त अध्यादेशको कुरा भयो। कानून निर्माणको सुस्तता पनि उस्तै देखिएको छ होइन। संघीय निजामतीका ऐनका कुराहरू हुन्, अख्तियार, भ्रष्टाचार निवारण, विद्यालय शिक्षा विधेयक पनि अझै पनि प्रभावकारी ढंगले अगाडि बढ्न सकेका छैनन्। अब कसरी अगाडि बढ्नुहुन्छ यहाँहरू? भर्खरै संसद पनि सुरु भएको छ।
हामी यस्तो छ हजुर, अहिले हामीले संसदीय समितिमा 14वटा विधेयकहरू अहिले हामी तल काम गरिरहेका छौँ। अपर हाउसमा 4वटा विधान समितिमा छ। हामी 18वटा विधेयकहरूमा अहिले पार्लियामेन्ट्री कमिटीमा काम गरिरहेका छौँ। अहिले काम गरेकैमा कतिपय तीनटा यही हाउसबाट हामीले अहिले 3वटा विधेयकहरू पारितै गरिसक्यौँ हजुर। 3वटा विधेयक हामीले संसदबाट विधानसँग सम्बन्धित, सुरक्षित कारोबारसँग सम्बन्धित हामीले 2टा पारित गऱ्यौँ।
हजुर।
लगायत अर्को एउटा हामीले एउटा फिर्ता लियौँ, एउटा कार्यविधिसँग सम्बन्धित, यो आर्थिक उत्तरदायित्वसँग सम्बन्धित एउटा चाहिँ वित्तीय उत्तरदायित्वसँग सम्बन्धित एउटा फिर्ता भयो, त्यो पनि निर्णयकै रूपमा गयो। अरू केही हामी यो हाउसबाट, यो विधेयक अधिवेशनबाट धेरैभन्दा धेरै कानुन पारित गर्ने कति सकिन्छ, अर्थात् भनौँ पहिलो, दोस्रो, तेस्रो, चौथोमा जम्मा 11वटा विधेयक पारित भएको थियो। यही हाउसबाट हामी झन्डै 15वटा भन्दा बढी विधेयकहरू पारित गर्ने गरी काम गरिरहेका छौँ एउटै हाउसबाट।
हजुर।
त्यसभित्र पनि हामीले के प्रायोरिटी राखेका छौँ भने जस्तो ऐयाले भनेको सङ्घीय निजामती सेवा विधेयकलाई प्राथमिकता राखेका छौँ। अहिले तर्फबाट छलफलहरू अगाडि बढिसकेको छ। हो काम अलिकति छिटो होला, त्यसलाई ढिलो होला, छिटो गर्नुपर्ने छ। शिक्षा विधेयक, यी दुवै विधेयकहरू हामी यो हाउसबाट पारित गर्छौँ। यो हाउसबाट पारित गर्ने गरी नै शिक्षा विधेयक र सङ्घीय निजामती विधेयकलाई हामीले अगाडि बढाइदिएका छौँ। अब प्रहरीसँग सम्बन्धित दुईटा विधेयकहरू आइसकेको छ, नागरिक उड्डयनसँग जोडिएका दुईटा विधेयकहरू आइसकेका छन्। अरू लगायत विभिन्न प्रकृतिका चाहिँ विधेयकहरू झन्डै 9-10वटा विधेयकहरू लोवर हाउसमा आइसकेका छन्।
हजुर।
अप्पर हाउसमा पनि सरी तल र माथि गरेर झन्डै 10वटा जति विधेयकहरू आइसकेका छन्। यिनलाई पनि अगाडि बढाउँछौँ र विचाराधीन विधेयकलाई पनि अगाडि बढाउँछौँ। नियमित बैठक राखेका छौँ। हामी दुईटा तहबाट काम गर्न चाहन्छौँ। पहिलो कुरा संसदको बैठक भएको बेला संसदको बैठक भइहाल्यो र संसद हप्तामा 3 दिन चाहिँ समितिकै बैठक राख्नका लागि पनि हामीले समय छुट्याएका छौँ। नियमित समितिका सभापतिहरूले बैठक राख्नुहुन्छ। कोरम पुर्याउने कुरामा कुनै प्रब्लम होइन। सांसदहरूलाई हामीले संसदीय काम, संसदीय मामला तपाईँहरूको पहिलो जिम्मेवारी हो, त्यहाँ तपाईँहरूले मुख्य भूमिका दिनुहोस् भनेर हामीले सम्बन्धित दलहरूले भनेकै छौँ। अब विभागीय मन्त्रीजीहरूले पनि आफ्नो विधेयकका बारेमा चासो बढिराख्नुपर्छ। हामी कहाँ पछिल्लो चरणमा के छ भने विभागीय मन्त्रीहरूले पनि अलिक चासो नदिने र समितिको बैठक बस्दाखेरि उपस्थित हुने, छलफलमा भाग लिने, त्यसपछि अनौपचारिक ढङ्गबाट विधेयकहरूलाई निष्कर्षमा पुर्याउन आफैले गर्नुपर्ने मेहनत चाहिँ नगर्ने त्यो प्रवृत्ति विकास भएको छ।
हजुर।
यसले पनि विधेयकहरू चाँडो निष्कर्षमा पुग्नका लागि अप्ठ्यारो भएको छ। विगतमा के हुन्थ्यो भने जस्तो समितिहरूमा चाहिँ विभागीय मन्त्रीहरूले समितिको बैठकभन्दा अलावा विभिन्न समयमा चाहिँ संशोधनकर्ताहरूसँग होस्, विभिन्न राजनीतिक पार्टीका संसदीय दलसँग होस्, उहाँहरूले चाहिँ छुट्टै विधेयकका बारेमा, अप्ठ्यारो परेका गाँठाहरूका बारेमा छुट्टै सोल्युसन निकाल्ने अनौपचारिक छलफलहरूलाई बढ्ता गर्नुहुन्थ्यो। तर अहिले यो ट्रेन्ड कमजोर भयो। त्यसले गर्दा पनि विधेयकमा चाहिँ समितिको बैठकमा केही छलफल हुने, बैठक नबस्दा छलफल नहुने कारणले गर्दा पनि समस्या भएको। यो कुरा पनि हामीले विभागीय मन्त्रीहरूलाई बोलाएर अनौपचारिक छलफललाई पनि तपाईँहरूले मन्त्रालयमा कहिलेकाहीँ छलफल गराउन सक्नुहुन्छ, तपाईँहरूले त्यो चाहिँ समितिको बैठक अलावा पनि अगाडि बढाउनुहोस् भनेका छु। यसरी अगाडि बढ्दाखेरि हामी प्रभावकारी ढङ्गले काम गर्छौँ कि भन्ने छ। र अर्को एउटा मेजर समस्या के भयो भने सर, अब हामीलाई माथिबाट हेर्दाखेरि हामी कानुन निर्माणै हौँ, सैद्धान्तिक र संवैधानिक एउटा कानुनी हिसाबले हेर्दाखेरि हामी सांसदहरूको मुख्य दायित्व कानुन निर्माणसँग छ, तर जनताले हामीलाई कानुन निर्माताका रूपमा चिनेनन्।
हजुर।
त्यसले गर्दा कस्तो छ भने सांसद र तल जनताको बीचको सम्बन्धमा पनि प्रश्नहरू सिर्जना हुन थाल्यो। जनताले जस्तो म एउटा प्रमुख सदस्य छु संसदीय दलको, यति महत्त्वपूर्ण कानुन निर्माणको जिम्मेवारी आफूले मात्र होइन, त्यो सबैको सम्पादन गर्नुपर्ने छ। र आजसम्म मलाई कसैले पनि मेरो निर्वाचन क्षेत्रमा 10%ले पनि यो कानुनमा यसरी काम गर्नु पर्यो भनेर सुझाव आउँदैन। हरेक सांसदको चाहिँ इन्भल्भमेन्ट केमा हुन्छ भने विकाससँग सम्बन्धित विषयहरूमा हुन्छन्। स्थानीय सरकारका पदाधिकारीहरू कहाँ हुन्छन् थाहा हुँदैनन्, उनी के काम गर्छ थाहा छैन।
हजुर।
तर जनताले के छ भने विकास भनेको कोसँग माग्ने भन्दा सांसदसँग माग्नुपर्छ भन्ने त्यो सिकाइयो। हेर्नुहोस्, पहिलेदेखि सिकाउँदै आइयो, गरियो, त्यो गर्दै आयो। अहिले स्थानीय चाहिँ मेयर र पालिका अध्यक्षहरू भेट्न आउँदाखेरि विकासको योजना माग्न आउँछ, शिक्षा ऐन कहिले आउँछ भनेर भन्न आउँदैन, सङ्घीय निजामती ऐन कहिले आउँछ भनेर भन्दैन। गाउँमा जाँदाखेरि तेरो सांसदले पैसा कति हाल्यो भन्दै भाषण गर्दै हिँड्छ। भनेको यो खालको अप्ठ्यारो सांसदलाई पनि परेको छ।
यो चिज पनि काहीँ न काहीँ चाहिँ वास्तवमा जसले जे गर्न पर्ने हो त्यो काम गर्न नपाउँदा नगर्दाखेरि पनि समस्या सिर्जना भएको र सांसदहरूलाई धेरै लोड भएको। मैले बिहानदेखि बेलुकासम्म हेर्छु, सांसदहरूलाई त्यो ठुलो लोड पनि भयो।
हजुर
यसले गर्दाखेरि पनि कतिपय काममा चाहिँ प्रभावकारिता आउनलाई गाह्रो परेको हो कि भन्ने चाहिँ देखिरहेका छौँ।
इन्द्र, यहाँले सांसदहरूलाई लोड पर्यो भनिरहँदाखेरि सबै सांसदहरूले यसमा समान किसिमको भूमिका खेल्न नपाएको कारणले पनि यो भयो कि
होइन नि, यस्तो हुन्छ हजुरलाई थाहा छ, संसद जस्तो हामी 275 जना सांसद छौँ। 275 जना सांसद चाहिँ हामी 10वटा समितिमा हामीले विभाजन गरेका छौँ। हामी कहाँ त एउटा सांसदले एउटै जस्तो सङ्घीय निजामती विधेयकसँग सम्बन्धित चाहिँ यो विधेयक काम गर्ने भनेको राज्य व्यवस्था समितिले काम गर्छ, कानुन समितिमा अर्को कानुनमा हामी काम गर्छौँ, अनि त्यस अर्थ समितिमा विभिन्न आर्थिक समिति, काम त कामको विविधता हामीमा छँदैछ। यति कुरा के हो भने समय व्यवस्थापनका सन्दर्भले पनि सांसदहरूलाई केही असहजताहरू भएको छ भन्ने हो। त्यसकारण कामको भूमिका नपाएको होइन, सांसदहरूलाई हरेकलाई भूमिका छ। जस्तो तपाईँ शून्य समय सांसदहरूको आफ्नो नैसर्गिक अधिकार मजाले राख्नुहुन्छ, विषय राख्नुहुन्छ, आकस्मिक समयमा उहाँले राख्नुहुन्छ, विधेयकहरूमा उहाँहरूले छलफलमा भाग लिनुहुन्छ, संशोधन पनि राख्नुहुन्छ, समितिहरूमा पनि उपस्थित भएर चाहिँ आफ्ना डिफेन्सहरू गर्नुभएको छ, काम निर्माणमा उहाँले समय नदिएको दिनुभएको छ। मैले भन्न खोजेको नि एउटा सभापति पनि सांसद हुन्, प्रमुख सचेतक पनि सांसद हुन्, अरू सांसद पनि सांसदै हुन्। तर समस्या के छ भने अब 3 दिन जस्तो हप्तामा हामी 3 दिन लगातार बैठक बोलाउँछ पार्लियामेन्टको बैठकमा आउनै पर्यो, उपस्थित हुनु पर्यो। पार्लियामेन्टको बैठकभन्दा बाहिर 3 दिन समितिको बैठक राखेर काम गरौँ विधेयकमा भन्दा भन्यौँ। अनि ती 3 दिनमा चाहिँ तल चाहिँ विभिन्न निर्वाचन क्षेत्रहरूमा कार्यक्रम राख्ने र अनिवार्य उपस्थित हुनुपर्छ। जस्तो कस्तो छ भने सांसदहरू त अहिले यसो हेरेँ, अब चाहिँ हामी त सानो सानो एउटा चाहिँ क्लबदेखि आमा समूहको कार्यक्रमसम्म, सप्ताहदेखि तपाईँको चाहिँ मन्दिरका उद्घाटनसम्म पनि भ्याउन पर्ने स्थिति रहेछ। भनेको अर्थ सामाजिक जिम्मेवारीहरू सामाजिक कर्तव्यसँग जोडेको एउटा पाटो हो। अब नियमित तपाईँको प्रहरी कार्यालयदेखि हस्पिटलमा धाउन जाँदा कतिपय सांसदको त हालतै खराब भइसकेको छ। यो अप्ठ्यारो कस्तो नि, सांसद चाहिँ एम्बुलेन्स जस्तो भयो। हजुर
हजुर, यहाँले यो भनिरहँदाखेरि संसद र संसदीय समितिको भूमिकामाथि पनि अहिले प्रश्न उठिरहेका छन्, सरकारको काम कारबाहीलाई पनि निगरानी भएन भन्ने कुरा उठिरहेका छन्, यसमा कतिको यथार्थ छ?
होइन, यस्तो छ हजुर, दुईटा कुरा छ। सरकारको निगरानीको कुरा संसदीय समिति मार्फत कतिपय अब हाउस नचल्दाखेरि संसदीय समितिहरू मार्फत निगरानी खबरदारी गर्ने कुरा एउटा कुरा हो। तर कतिपय कहिले के भयो भने समितिहरूले पनि कार्यान्वयन गर्न सक्ने निर्देशनहरू पनि दिने सरकारलाई, अनि विभिन्न हिसाबमा अब एउटै प्रकृतिको काममा विभिन्न समितिहरूले मन्त्रीहरूलाई बोलाएर समय किल गरिदिने त्यो पनि अवस्थाहरू चाहिँ भइरहेको छ। त्यस्तो गर्न हुँदैन। त्यस कारण संसदीय समितिहरूले पनि कतिसम्म ख्याल गर्ने, कुन निर्देशन दिने, कार्य गर्न सकिने, राज्यको स्रोत साधन त्यो उपलब्धताहरूलाई पनि ख्याल गर्नुपर्छ होइन। त्यस कारणले गर्दा त्यो पाटोमा कहिलेकाहीँ चाहिँ चुकेको हामी देख्छौँ। त्यसले गर्दाखेरि कार्यान्वयनकर्ता एक्जिक्युटिभ सरकार र यता चाहिँ संसद वा समितिहरूको निर्देशन कारण भएन भएको विषय चाहिँ कहिलेकाहीँ प्रश्नहरू सिर्जना हुने अवस्था हुन्छ। त्यसकारण हामीले संसदीय समितिहरूले हाम्रो गरिमा भूमिका वृद्धि गर्ने भनेको हामीले हाम्रै प्रयत्नका कारणबाट हो। हामीले हाम्रै शैलीका साथ त्यसलाई व्यवस्थित गरेर गर्नुपर्छ। मैले मेरो यति मात्रै भनाइ के हो भने संसदीय समितिहरूलाई प्रभावकारी बनाउनका लागि हरेक सांसदहरू चाहिँ मुख्य काम संसदीय मामिला हो भने ठान्नुपर्छ, त्यस हिसाबले जानुपर्छ। र हामीले पार्टीहरूको भित्र पनि कस्तो भयो भने तपाईँ जस्तो अब हुन त यो दलीय व्यवस्थामा यी सबै कुरा अङ्कुश लाउन सक्दैन, तर सांसदहरू भइसकेपछि सांसदहरूको मुख्य ध्यान 275 भन्दा बढी त त्यहाँ छैनन्। 275को ध्यान चाहिँ संसदीय काम प्रक्रिया र मामिला नै हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले पार्टीहरूको जिम्मेवारी निर्धारण गर्दा पनि गर्नुपर्छ कि जस्तो लाग्छ।
हजुर
एकजना सांसद कस्तो छ भने अब पार्टीको पनि कमिटीहरूमा हुन्छन् र पार्टीका विभिन्न भूगोलका इन्चार्जहरू भइदिन्छन्। हेर्नुहोस्, त्यसले गर्दा के छ भने पार्टीको जिम्मेवारी पनि सम्हाल्न पर्यो, यता संसदीय मामिला पनि हेर्न पर्यो, त्यसले पनि सांसदहरूलाई ग्याप भएको। अनि फेरि निर्वाचित जनप्रतिनिधि भइसकेपछि त हेर्नुहोस्, प्रत्यक्ष निर्वाचितलाई झन् अर्को समस्या के हुन्छ भने साना साना त्यहाँका चाहिँ विकास निर्माणदेखि सबै जनसरकारका विषयहरूमा पनि जोडेको जोडै गर्नुपर्छ। मैले अहिले पनि भने अलमोस्ट सबै मान्यजीहरूको निर्वाचन क्षेत्रको समस्या सेम नै होला, विशेष गरी अब शहरी इलाकामा फरक होला, ग्रामीण इलाकामा त सांसदको काम भनेको त बजेट ल्याउने हो।
हजुर
जस्तो गाउँमा जाँदाखेरि म पुगेँ भने मैले 200 जना मान्छेलाई भेटेँ भने 190 जनाले मलाई धारो, पानी, बिजुली यिनै यिनै कुराहरू जो वडा अध्यक्षहरूबाट सम्पादन हुनुपर्ने कुरा, पालिकाबाट हुनुपर्ने कुराहरू पनि सांसदलाई भन्न पर्ने हुन्छ। यो किन भयो भन्दा स्थानीय सरकार कमजोर भयो, वडाहरूले सम्पादन गर्न पर्ने, पालिकाले हेरिदिन पर्ने भूमिकाहरू पनि उहाँबाट निर्माण नहुँदा त्यसको लोड चाहिँ अन्ततोगत्वा के भयो भने सङ्घीय सांसदहरूलाई, प्रदेश सांसदहरू पनि कतिपय त खट्नु भएको छ, काम गर्नुहुन्छ होला, त्यो ठिकै छ, तर सङ्घीय सांसदलाई त्यस्तो खालको देखेर पनि यो संसदको समग्र चाहे समितिको काम होस्, कहिलेकाहीँ संसदभित्र पनि बैठकमा चाहिँ उपस्थित हुने, हाजिर ठोकेर भाग्ने भन्ने हुन्छन्, तर सांसदले हाजिर ठोकेर बैठकमा नदेखेका सांसद के त्यो हस्पिटलमा बिरामी भेट्न पुगेका हुन्छ हजुर, के त भने त्यो मन्त्रालयतिर योजना माग्दै हिँडेको हुन्छ।
हजुर।
नलगाउँ सामाजिक सञ्जाल भने।
तर यहाँले यो भनिरहँदाखेरि जनसरोकारका विषय, महँगी नियन्त्रणका कुराहरू, भ्रष्टाचार नियन्त्रण, रोजगारी वृद्धि लगायतका विषयमा सरकारले जसरी अगाडि बढ्नु पर्थ्यो, संसदले जसरी निर्देशित गर्नु पर्थ्यो समितिहरूले त्यो गर्न सकेन भन्ने आरोप लागिरहेको अवस्थामा यहाँ एउटा सत्तारूढ दलको सांसद तथा प्रमुख सचेतक हुनुहुन्छ होइन?
हजुर
वर्तमान सत्ता समीकरणले यी कुराहरूलाई कसरी प्राथमिकतामा राखेको छ, कसरी अगाडि बढ्दैछ?
होइन, हामीले सुन्नुहोस्, यो सरकार निर्माणको एउटा मेजर आधार भनेकै सङ्कटग्रस्त अर्थतन्त्रबाट मुलुकलाई ट्र्याकमा ल्याएर एउटा लगानीको वातावरण बनाउने, रोजगारीको वातावरण बनाउने, मुलुकको एउटा अर्थतन्त्र एउटा चलायमान गराउने, गतिशील बनाउने यो ध्येयका साथमा यो सरकार बनेको हो। हामी सबैलाई थाहा छ मुलुकमा सुशासन कमजोर थियो, भ्रष्टाचार बढेको थियो, राज्यका औपचारिक अङ्गहरूले काम गर्न सक्ने स्थिति थिएन, प्यारालाइज थिए, स्वतन्त्र निष्पक्ष ढङ्गबाट कानुन बमोजिम निर्माण भएका राज्यका कुनै पनि अङ्गले काम गर्न पाउने स्थिति थिएन। त्यसकारण यी सबै लथालिङ्ग र भद्रगोल परिस्थितिका बीचबाट तपाईँलाई थाहा छ, जति बेला हामीले सरकारको नेतृत्व गर्दै थियौँ त्यति बेला हाम्रो समाजमा बङ्गलादेश हुने भयो, बङ्गलादेश हुने भयो, पूर्व प्रधानमन्त्री समेत प्रधानमन्त्रीको कुर्सीबाट बाहिर हट्दै गर्दा पनि त्यो भन्नुभयो। तर आज तपाईँ त्यो सुन्नुहुन्न। किन सुन्नुहुन्न भने त्यस्तो फ्लक्चुएट, त्यस्तो चाहिँ परिस्थितिबाट हामीले सरकार सम्हाल्दा अहिले आशाको चाहिँ एउटा बाटोतर्फ, मार्गतर्फ मुलुकलाई अगाडि बढाउँदै खोजेका छौँ। बढिसकेको छैन। बिग्रेको अर्थतन्त्र, लय बाहिर गएको अर्थतन्त्र, ट्र्याक बाहिर गएको अर्थतन्त्र हामी ट्र्याकमा ल्याएका छौँ। बल्ल न्युट्रलमा छ। यो ग्राउन्डमै अहिले यसले चाहिँ टेकअफको अहिले चाहिँ यो फेजमा छ, यो टेकअफ भइसकेको छैन हजुर। त्यसले गर्दा अर्को कुरा सुशासनका प्रवर्धनलाई हामीले कोही पनि व्यक्तिलाई कानुन बमोजिम अनुसन्धानको दायरामा ल्याउने कोही पनि व्यक्तिलाई छोडेका छैनौँ। हामीले सुशासनलाई मुख्य, कानुनी शासनलाई मुख्य प्राथमिकता राखेका छौँ। जुनसुकै पदमा होस्, कैयौँ मानिसहरूले चाहिँ अनेकौँ ढङ्गले सरकारलाई बदनामित गर्ने प्रयत्नका साथ केही प्रपञ्च गरेका छन्। विशेष गरी सहकारी ठग र तिनका जगमा उभिएका केही राजनीतिक पार्टी र तिनका सांसदहरूले विशेष गरी सहकारीका ठगहरूलाई बचाउनका लागि, सहकारी पीडितहरूलाई अन्याय गर्नका लागि केही भ्रमहरू सिर्जना गरेका छन्। त्यसले गर्दाखेरि एउटा त्यो दुविधा निर्माण गर्ने प्रयत्न गरेको छ। तथापि सरकारले कसैमाथि पनि बिना पूर्वाग्रह, बिना भेदभाव काम गरिरहेको छ। सुशासनलाई प्रवर्धन गर्न काम गरिरहेको छ। राज्यका कुनै पनि अङ्ग आज तपाईँ जानुहोस्, कुनै पनि अङ्ग उसले निष्पक्ष ढङ्गबाट कानुनले दिएको, संविधानले दिएको क्षेत्राधिकारभित्र बसेर उसले स्वतन्त्र ढङ्गले काम गर्न पाइरहेको छ। कहीँ कतै हस्तक्षेप छैन। त्यसकारण लगानीको हामीले थोरै आशाको वातावरणहरू बनाउँदैछौँ। अहिले हामीले यो अध्यादेश मार्फत केही कानुनी प्रबन्धहरूको सुधार भनेकै हामीले मुलुकलाई अलिकति नयाँ ढङ्गले चाहिँ नागरिकलाई, नागरिक प्रशासनलाई चुस्त दुरुस्त बनाउने, सेवा प्रवाहलाई बलियो र भरपर्दो बनाउने, छिटो छरितो सेवा पाउने परिस्थितिको नागरिकलाई सुनिश्चितता गराउने, काम नगर्नेहरूलाई कारवाहीको दायरामा ल्याउने, यो पाटोहरू यही क्रममा हामीले गरिरहेका छौँ। त्यसो हुँदाखेरि यी सबै कामबाट काङ्ग्रेस एमालेको सरकारले मुलुकलाई आशा दिएर अगाडि बढ्न खोज्यो, लगानीको वातावरण बन्न खोज्यो। निजी क्षेत्र आज उत्साही भएको छ, निराश छैन। तपाईँ दुनियाँमा कहीँ पनि कहिले पनि सरकार ल्याएको कानुनलाई निजी क्षेत्रले स्वागत गर्दैन, तर अहिले सरकार ल्याएको अध्यादेशलाई निजी क्षेत्रले संस्थागत ढङ्गबाट उद्योग वाणिज्य महासङ्घले विज्ञप्ति निकालेर welcome गर्यो।
हजुर
कयौं व्यवसायहरू खुसी भए। राज्यले भनेको कानुनी वातावरण बनाउने हो, विधि एउटा चाहिँ कानुनी वातावरण बनाएर लगानी बनाउने, रोजगारी सिर्जना उहाँहरूले गर्नुहुन्छ, राज्यलाई ट्याक्स उहाँहरूले तिर्नुहुन्छ, उत्पादन उहाँहरूले बढाउनुहुन्छ, अर्थतन्त्र चलायमान त्यसरी गर्यो। यो पाटो त अहिले सरकारले गरिरहेको छ भनेपछि अब झन्डै 12 लाखभन्दा बढी भूमिहीन किसानहरूलाई, सुकुम्बासीहरूलाई, दलित सुकुम्बासीहरूलाई हामीले धनी पूर्जा वितरणको प्रक्रिया अगाडि बढाउन आयोग मार्फत काम गर्न थालिसकेका छौँ। यी सबै कुराहरू
हजुर, यहाँले यो भनिरहँदाखेरि यहाँले अध्यादेशकै विषय फेरि जोड्नुभयो। अध्यादेशकै विषयमा प्रमुख सत्ता साझेदार दल नेपाली कांग्रेसका केही नेताहरूले पनि टीका टिप्पणी गरिरहेका छन्। यो टीका टिप्पणीलाई देखेर सुनेर होइन समाजका अन्य व्यक्तिहरूले पनि सरकारको आयुसँग जोडेर कुरा गरिरहेका छन्।
हजुर, अहिले यस्तो छ हजुर, व्यक्तिगत रूपमा सुन्नुहोस् है, हरेक यो लोकतन्त्रमा हरेक सांसदहरू राजनीतिक पार्टीभित्रका चाहिँ नेताहरूले कतिपय कुराहरू आफ्नो व्यक्तिगत तौरबाट कुराकानी राख्न सक्छन्।
के भन्नुहुन्छ?
यो लोकतन्त्रको सुन्दर पक्ष भनेकै यही हो। तर सामान्यतया दलीय अनुशासन र दलको निर्णय के हो भन्ने कुरा हेर्ने हो।
हजुर
र दलको निर्णय त कोही व्यक्तिलाई के लाग्छ भन्ने आधारबाट दलको निर्णयहरू त प्रभावित हुँदैन। त्यस कारणले गर्दा बाहिर कोही एकाध मान्छेहरूले राखेका मतकै आधारबाट सरकार के हुन्छ, अगाडि जान सक्छ कि सक्दैन, यसको आयु के हुन्छ भन्ने प्रश्न त्यति धेरै उपयुक्त हो भन्ने लाग्दैन। त्यस्तो अवस्था पनि छैन। र म एकदम ढुक्कका साथ भन्छु, काङ्ग्रेस र एमाले बीचको यो अहिलेको समीकरण जे बनेको छ, यो समीकरण भत्किँदा बन्ने सरकार कुन हो त यो देशमा? ल कल्पना गर्नुहोस्, ल भत्किने तपाईँ बनाउनुहुन्छ कसलाई? काङ्ग्रेस र एमाले फेरि पनि कोही न कोही सरकारमा त जोडिनै पर्छ। यी दुईटै सरकारभन्दा बाहिर बसेर त सरकार बन्नेवाला छैन। त्यसकारण मुलुकलाई यस प्रकारको अस्थिरताको खेतीतर्फ लानका लागि अब हामी किन प्रयत्न गर्दैछौँ? यो त अन्तिम विकल्पको रूपमा बनेको सरकार हो। त्यस कारणले गर्दा जति गर्न सकिन्छ यही सरकार मार्फत गर्ने हो, हुने हो।
हजुर
र अब हामीले यो 3 वर्ष 2.5 वर्ष त अहिलेको संसदको गणित जे छ यो यथार्थतालाई त बेहोर्नुको विकल्पै छैन। तपाईँ जतिसुकै भए पनि काङ्ग्रेस एमाले एकल सरकार बनाउन सक्दैन यो अहिलेको गणितमा। आगामी चुनावै कुर्न पर्ला। यो सरकार आयु छैन, ढल्यो, ल अब बन्ने सरकार ल कस्तो हो त ल भन्नुहोस् भने मुलुकलाई फेरि पनि अस्थिरता, अन्यलता, अराजकता, उदण्डतातर्फ फेरि अस्तव्यस्त। विदेशीहरूले यही चाहेका छन्, प्रतिक्रियावादीहरूले यही चाहेका छन्, विशेष गरी प्रचण्डजीले यही चाहेको छ। उहाँ चाहिँ पुरै क्रमभङ्गता, पुरै लथालिङ्ग, पुरै हरेक ठाउँमा चाहिँ एकदम गन्जागोल छ, लथालिङ्ग छ, पानीहरू धमिलो भएका छन् भन्ने देखाएर उहाँ राजनीति गर्न खोज्दै हुनुहुन्छ। हो त्यो प्रवृत्तिहरूले चाहिँ आज यस प्रकारको हल्ला गरिरहेका छन्। त्यसकारण हामी जिम्मेवार ढङ्गबाट सोचेर बोल्ने हो भने यो सरकारलाई त जसै गरी पनि यसलाई बलियो बनाएर टिकाएर लैजानुको विकल्प छैन।
हजुर
त्यसकारण राजनीतिक रूपमा यी दुई दल बिचमा कुनै अविश्वास पनि छैन, एउटा विश्वासकै वातावरणका साथ नै हामी अगाडि बढिरहेका छौँ। त्यसले गर्दाखेरि कुनै यसमा कन्फ्युजन छैन, सरकार ढुक्कले अगाडि बढ्छ।
हजुर हुन्छ, हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद।
हस्, धन्यवाद छ हजुर, नमस्कार।
आजको कार्यक्रममा हामीले कुराकानी गर्यौं नेकपा एमालेका मुख्य सचेतक महेश कुमार बर्तौलासँग। यसै कुराकानी सँगसँगै समय सन्दर्भ कार्यक्रम यही पूरा हुन्छ। कार्यक्रमबाट प्राविधिक मित्र उत्तम पाण्डेलाई धन्यवाद दिँदै मुकुन्द भण्डारी बिदा हुन्छु। नमस्ते।